नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लिपुलेखबारे चीन र भारतबीच भएको सहमतिमा विप्लव नेतृत्व नेकपाको आपत्ति, नेपालको अखण्डताप्रति गम्भीर हुन सुझाव, सहमति खारेज गराउनेतर्फ कदम चाल्न आग्रह। दीपक मनाङेका तत्कालीन स्वकीय सचिव टीका भण्डारी पक्राउ, लाजिमपाटमा व्यवसायी लामामाथि रड प्रहार घटनामा कनेक्सन देखिएपछि अनुसन्धान गरिँदै। पश्चिमी न्यूनचापीय प्रणालीका कारण देशभर बदली, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात र वर्षाको सम्भावना। आज रातिदेखि मौसम सुधार हुने। भारतका पूर्व प्रधानमन्त्री सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि, राष्ट्रपति प्रधानमन्त्री लगायतका नेताहरूको उपस्थिति, 7 दिने शोकमा भारत। र मच्छिन्द्र क्लब फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा न्युरो टिम एनआरटी 1-0 गोल अन्तरले पराजित, उपाधिका लागि चर्च बोइज युनाइटेडसँग खेल्ने।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चीन र भारतबीच भएको लिपुलेख भन्ज्याङ भएर तीर्थयात्री र व्यापारिक मार्ग पुनः सञ्चालन गर्ने सहमतिप्रति आपत्ति जनाएको छ। महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै सन् 2015मा पनि सो सहमति हुँदा नै आफूहरू खारेजीको मागसहित सङ्घर्षमा उत्रिएको स्मरण गराउनु भएको छ। चीन सरकारले नेपालको दाबी अनुसार प्रमाणित कागजात भए सो सहमति पुनर्मूल्याङ्कन गर्न सकिने बताएको विज्ञप्तिमा भनिएको छ। उहाँले 2077 साल जेठमा नेपालको प्रतिनिधि सभा संसदले कालापानी, लिम्पियाधुरा र लिपुलेख भन्ज्याङसहित भूभाग समेटेर नक्सा सार्वजनिक गरिसकेको पनि उल्लेख गर्नुभएको छ। यसर्थ नेपालको भूभाग प्रयोग गर्ने सहमतिमा नेपालसँग चीन भारत सहमतिले नेपालको सार्वभौमिक अखण्डता अतिक्रमण गरेको उहाँको भनाइ छ। चीन र भारत आफ्नो सार्वभौमिकताप्रति जति गम्भीर छन्, नेपालको अखण्डता र स्वतन्त्रताप्रति पनि गम्भीर हुन आवश्यक रहेको उहाँले बताउनु भएको छ। महासचिव विप्लवले लिपुलेख भन्ज्याङको सन्दर्भमा डिसेम्बर 18 अर्थात् पुष 3 मा भएको भारत चीन सहमति खारेज गराउन र राष्ट्रिय अखण्डताको रक्षार्थ आवश्यक कदम चाल्न सरकारसँग माग पनि गर्नुभएको छ। लाजिमपाटस्थित इनोभा अस्पतालको पार्किङमा व्यवसायी विक्रम लामामाथि रड आक्रमण घटनामा दीपक मनाङ्गेका तत्कालीन स्वकीय सचिव टीका भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। हिजो साँझ भण्डारीलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। मनाङ्गे मन्त्री हुँदा सिन्धुली घर भएका भण्डारी स्वकीय सचिव हुनुहुन्थ्यो। लामामाथि रड प्रहार घटनामा भण्डारीको कनेक्सन देखिएपछि पक्राउ गरिएको हो। यसअघि विक्रम लामामाथि आक्रमण गर्न आपराधिक समूह परिचालन भएको प्रहरीले निष्कर्ष निकालेको थियो। सोही घटनामा संलग्न भएको आरोपमा जेलबाट छुटेका मार्शल भनिने शैलेन्द्र तामाङमाथि प्रहरीले पुनः अनुसन्धान अघि बढाएको थियो। कार्तिक 11 गते दिउँसो नुवाकोटको कनी गाउँपालिका 6 का 35 वर्षीय घरजग्गा व्यवसायी विक्रम लामामाथि आक्रमण भएको थियो। चारजनाको समूहले इनोभा अस्पतालको पार्किङमा उहाँमाथि मार्ने उद्देश्यसहित आक्रमण गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो दल बनाइए माओवादीले भ्रष्टाचारका सबै फाइल खोल्ने बताउनु भएको छ। कञ्चनपुरको पुनर्वासमा शनिबार आयोजित भ्रष्टाचार र व्यतिथि विरुद्धको खबरदारी तथा पार्टी एकता समायोजन सभालाई सम्बोधन गर्दै उहाँले माओवादीलाई पहिलो दल बनाउन जनतालाई अपील गर्नुभएको हो। माओवादी पहिलो पार्टी बन्ने गिरिबन्धु यति ओम्नी नक्कली भुटानी शरणार्थी वाइटबडीमा भ्रष्टाचार गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने उहाँको भनाइ छ। उहाँले माओवादी बलियो भएको दिन देशमा सुशासनको युग सुरु हुने समेत जिकिर गर्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा काम गरेको बताउँदै मिटर ब्याजको नाममा जनतालाई शोषण गर्ने मिटर ब्याजीहरूलाई कारवाहीको दायरामा ल्याएको पनि स्मरण गर्नुभयो। फरक प्रसङ्गमा उहाँले चीनसँग खुलेको नाकाले सुदूरपश्चिमको आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो। सुदूरपश्चिममा भौतिक पूर्वाधारको क्षेत्रसँगै अन्य प्रगतिका निम्ति पनि कोसिस गरेको बताउँदै उहाँले कैलाली, कञ्चनपुर लगायतका क्षेत्रमा नदी नियन्त्रणसँग सम्बन्धित कामलाई दृढतापूर्वक अगाडि बढाउन पहल गर्ने धारणा पनि राख्नु भएको छ। त्रिभुवन विश्वविद्यालयले शनिबार 50औं दीक्षान्त समारोह मनाएको छ। स्वर्ण महोत्सवको रूपमा मनाइएको यस वर्षको दीक्षान्त समारोहमा 14,308 विद्यार्थी दीक्षित भएका छन्। दीक्षान्त समारोहमा त्रिभुवन विश्वविद्यालयबाट लिएका विभिन्न तह एवं विषयका परीक्षामा सर्वप्रथम भएका विद्यार्थीलाई विभिन्न पदकबाट पुरस्कृत समेत गरिएको छ। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयले शनिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा 50औं दीक्षान्त समारोह मनाएको छ। यसपटक त्रिभुवन विश्वविद्यालयका 14,308 विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले दीक्षान्त समारोहमा विद्यावारिधि गर्ने र सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई प्रमाणपत्र प्रदान गरे। स्नातक तहका 9068, स्नातकोत्तर तहका 5055, एमफिलका 63 र विद्यावारिधिका 122 जना विद्यार्थी दीक्षित भएको त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताएका छन्। त्रिभुवन विश्वविद्यालयबाट लिएका विभिन्न तह एवं विषयका परीक्षामा सर्वप्रथम भएका विद्यार्थीलाई विभिन्न पदकबाट पुरस्कृत समेत गरिएको छ। जसअनुसार त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघ शहीद हरिराज अधिकारी स्वर्ण पदक व्यवस्थापन संकायका एमफिल तहका हिरा श्रेष्ठले पाएका छन्। त्यस्तै श्री इन्द्रभक्त श्रेष्ठ स्वर्ण पदक स्कुल अफ म्यानेजमेन्टको एमबीए की सुधा काफ्लेले पाएकी छन्। अमृत पदक एमएससी रसायनशास्त्रका सुशील पोखरेललाई प्रदान गरिएको छ भने मदन विद्या वातावरण विज्ञान पुरस्कार एमएससी वातावरण विज्ञान विषयमा रिकिता भण्डारीले पाएकी छन्। यस्तै डाक्टर दुबसु छेत्री स्वर्ण पदक एमए अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विषयमा प्रतीकराज जोशीले पाएका छन्। नारायण शान्ति मिश्र पदक एमए पत्रकारिता तथा आमसञ्चार विषयमा चेतना कुँवरले पाएकी छन्। यस्तै अन्य विधाका पदकहरू विभिन्न विद्यार्थीले पाएका छन्। 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अघि बढाउनु पर्ने बताएका छन्। मन्दिरमा जाँदा सकारात्मक भाव पैदा भए झैं विश्वविद्यालयमा जाँदा पनि सकारात्मक भावका साथ जानुपर्ने उनको भनाइ छ। नेपाली समाज सभ्य समाज रहेको उल्लेख गर्दै उनले त्रिभुवन विश्वविद्यालयमा कमी कमजोरीहरूलाई सुधार गर्दै जाने बताए। नयाँ सोच र विज्ञतालाई अध्ययन र अनुसन्धानबाट विद्यार्थी स्थापित हुनुपर्ने उनको भनाइ छ।
हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्दछ।
समारोहमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शैक्षिक कार्यक्रमहरू उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेलखाने बन्न नसकेको गुनासो गरेकी छन्। भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनेको उनको भनाइ छ।
विश्वविद्यालयसँग थुप्रै उपलब्धिहरू हुँदाहुँदै पनि केही चुनौतीहरू छन्, जसलाई हामीले सामना गरी समाधानका व्यवहारिक प्रयत्नहरू गर्न सक्नुपर्दछ।
विश्वविद्यालयका स्नातक उपाधि प्राप्त गरेका विद्यार्थीहरूसँग व्यवहारिक ज्ञान र रोजगारीका अवसरहरूको अभाव छ। उपाधि हासिल गरे पनि विद्यार्थीहरूले देशभित्र योगदान गर्ने गरी अवसर प्राप्त गर्न सकिरहेका छैनन्।
दीक्षान्त समारोहको प्रमुख अतिथिका रूपमा वरिष्ठ कृषि वैज्ञानिक डाक्टर रामप्रसाद यादव रहेका थिए। समारोहमा त्रिवीका कुलपति एवं प्रधानमन्त्री ओली, त्रिवीका सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भट्टराई लगायत विद्यार्थी र अभिभावकको सहभागिता रहेको थियो।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिले मुलुकमा दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वको सरकार छ। राजनैतिक स्थिरताका लागि यो सरकार लामो समयसम्म जाने आकलन गरिएको छ। तर राजनैतिक वृत्तमा चलिरहेका गतिविधिले भने सरकार दिगो जाने लक्षण छैन। दुई तिहाईको सरकार भएर पनि नागरिकमा आशा जगाउन नसकेपछि सरकारप्रति असन्तुष्टि बढ्न थालेको छ। जनतामा असन्तुष्टि बढ्न थालेपछि राजनैतिक दलका नेताहरू सरकार जोगाउने र बनाउने गतिविधिमा अघि बढिरहेको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
अहिलेसम्म बाहिरबाट हेर्दा सरकार राम्रैसँग अघि बढेको देखिन्छ। शक्तिका हिसाबले हेर्ने हो भने सरकारसँग दुई तिहाई बहुमत छ, तर परिणामका हिसाबले हेर्ने हो भने सरकारले देखिने गरी कुनै काम गर्न सकिरहेको छैन। जनताले देखिने र सुनिने गरी सरकार भएको अनुभूति गरिरहेका छैनन्। सुरुवाती चरणमा सरकारप्रति देखिएको आशा अपेक्षा बिस्तारै निराशामा परिणत भइरहेको छ। सरकारप्रतिको निराशालाई विपक्षी दलहरूले थप बल पुर्याइरहेका छन्। उनीहरूले विभिन्न कार्यक्रम मार्फत सरकार विरुद्ध टिप्पणी गर्नेदेखि सडक आन्दोलन गर्नेसम्मका गतिविधि अघि बढाइरहेका छन्। यस्तो अवस्था सिर्जना भएपछि सरकार रक्षात्मक अवस्थामा उभिएको छ। विचार र सिद्धान्त नमिल्ने दुई ठूला दल सरकारमा सामेल भए पनि ढुक्कका साथ सरकार अघि बढ्न नसक्नुले नै त्यो संकेत गरिरहेको छ।
एक त यो सरकार त्यसै पनि दलाल पुँजीपतिहरूको लागि बनेको सरकार हो। थुप्रै खालका आफूमाथि आइपरेका थुप्रै खालका अपराधिक क्रियाकलापलाई जोगिन जोगाउनको लागि बनेको सरकार हो। त्यो भएको कारणले तपाईहरूको विषयमा, श्रमिकहरूको पक्षमा यो कहिले सुन्नै सक्दैन, त्यो खालको क्षमतै राख्दैन। यो दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनु पर्छ।
संविधान संशोधनदेखि भ्रष्टाचार नियन्त्रणसम्मका गतिविधि अघि बढाउने भन्दै सत्ता समीकरण निर्माण भएको थियो। पछिल्लो समय उनीहरूबीच भएको समझदारी नै अल्पत्र परिरहेको छ। अहिले संविधान संशोधनको मुद्दा सेलाएको छ। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा सरकारले कुनै पहल कदमी अघि बढाउन सकिरहेको छैन, बरु उल्टै सरकारमाथि भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको आरोप छ। अहिले सहकारी ठगी प्रकरणको मुद्दा जोडतोडका साथ अघि बढिरहेको देखिन्छ। यसमा सरकारले पीडितलाई न्याय दिने भन्दा पनि राजनीतिक प्रतिशोध साधेको आरोप लागिरहेको छ। हुन पनि सहकारी ठगी प्रकरणमा मुछिएका केही राजनीतिक व्यक्तिहरू जोगिनुले त्यो संकेत गरिरहेको छ। अर्कोतर्फ नागरिकमाथि समस्या आउँदा सरकार देखिँदैन। सरकारलाई नागरिकले खोज्नुपर्ने बाध्यता छ। यस्ता तमाम समस्याका कारण सरकार सङ्कटमा रहेको देखिन्छ। यही बेला अहिलेको समीकरण फेरबदल हुन सक्ने चर्चा पनि छ, तर राजनीतिक विश्लेषकहरू भने तत्कालै सरकार फेरबदल नहुने दावी गरिरहेका छन्।
मलाई त्यस्तो लाग्दैन। अब यो पोलिटिक्समा कतिपय डिप्लोमेटिक, कतिपय कूटनीतिक कुराहरू हुन्छन् होइन, कतिपयले आफ्ना अनुसारका रोटी सेक्छन् होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि चलखेल हुन्छन्। अहिले दुईटा लार्जेस्ट पार्टीका शीर्षस्थ नेताहरूको जुन खालको अन्डरस्ट्यान्डिङ अनुसार सरकार भएको छ, मलाई लाग्छ यो सरकार जान्छ होइन, यसैले यो अहिले नै बिग्रिन्छ भत्किन्छ भन्ने कुरा देखिँदैन होइन। तर पनि शक्ति केन्द्रहरू त्यो भत्काउने खेल्ने गिरोहमा लागिरहेछन्। त्यसैले हो त्यो भत्काउने खेल्ने गिरोह अन्त्य गर्नका लागि संविधान संशोधन गर्नु पर्यो, राजनीतिक स्थायित्व ल्याउनका लागि चाहिँ निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो होइन। कुनै पनि पार्टीको बहुमत ल्याउने गरी 5 वर्ष 10 वर्ष एउटा पार्टीको एउटा नेता सरकारमा आयो भने तब देशले पोलिटिकल स्टेबिलिटी पाउँछ, विकास पाउँछ, समृद्धि पाउँछ।
सरकारले नागरिकमा आशा जगाउने र भरोसा दिलाउने काम गर्न सक्नुपर्छ। हेर्दा देखिने र खोज्दा भेटिने सरकार भयो भने मात्रै नागरिकमा सरकारप्रति आशा जाग्ने हो। तर यहाँ त सरकार बनाउन र भत्काउनमै दलहरू सक्रिय छन्। दलहरूका यिनै गतिविधिले सरकारप्रति नागरिकमा वितृष्णा बढिरहेको छ। यही क्रम चल्ने हो भने जुनसुकै दलको नेतृत्वमा सरकार बने पनि नागरिकलाई केही फरक पर्ने छैन।
पश्चिमी न्यूनचापीय प्रणालीका कारण अहिले देशभर साधारणतयादेखि पूर्णतया बदली छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुनुका साथै पश्चिम नेपालका केही ठाउँमा वर्षा भइरहेको छ। आइतबार पनि मधेस बाहेक 6 प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। आज दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का वर्षाका साथै हल्का हिमपातको पनि सम्भावना छ।
पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। यस्तै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। महाशाखाका अनुसार आज रातिदेखि मौसममा क्रमशः सुधार हुँदै जानेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको राजकीय सम्मानका साथ हिजो अन्त्येष्टि गरिएको छ। सिंहको अन्तिम संस्कार नयाँ दिल्लीको निगमबोध घाटमा गरिएको हो। सिंहको पार्थिव शरीरलाई हिजो बिहान उनको निवासबाट कंग्रेस मुख्यालय र त्यहाँबाट निगमबोध घाटमा लगिएको थियो। अन्त्येष्टिमा राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, उपराष्ट्रपति जगदीप धनखड, कंग्रेस अध्यक्ष मल्लिकार्जुन खर्गे तथा लोकसभाका विपक्षी नेता राहुल गान्धी लगायतका नेताहरू उपस्थित थिए। यस्तै सोनिया गान्धी, कंग्रेस नेत्री प्रियंका गान्धी लगायत धेरै प्रतिष्ठित नेताहरू पनि त्यहाँ उपस्थित थिए। निगमबोध घाटमा भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुक पनि उपस्थित थिए। उनले डाक्टर मनमोहन सिंहलाई श्रद्धाञ्जली अर्पण गरे। 92 वर्षीय सिंहको बिहिबार दिल्लीको एम्स अस्पतालमा निधन भएको हो। भारत सरकारले 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। कंग्रेसले डिसेम्बर 26 देखि जनवरी 1 सम्मका 7 दिनका आफ्ना सबै कार्यक्रम स्थगित गरेको छ। अब खेलकुद समाचार। न्युरो टिम एनआरटीलाई हराउँदै मच्छिन्द्र क्लब फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पाँचथरको फिदिम माविको मैदानमा शनिबार भएको खेलमा मच्छिन्द्रले एनआरटीलाई 1-0 गोलले हराएर उपाधि नजिक पुगेको हो। मच्छिन्द्रको लागि दयानन्द सिंहले गोल गरे। अब मच्छिन्द्रले उपाधिको लागि चर्च बोइज युनाइटेडसँग खेल्नेछ। पहिलो सेमी फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 3-1 गोल अन्तरले हराउँदै चर्च बोइज फाइनलमा पुगिसकेको छ। फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10,00,555 र उपविजेता टोलीले 5,00,555 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। पुस 6 गतेदेखि सुरु भएको प्रतियोगितामा नेपाल र भारतका 10 टिम सहभागी थिए। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। लिपुलेकबारे चीन र भारतबीच भएको सहमतिमा विप्लव नेतृत्व नेकपाको आपत्ति। नेपालको अखण्डताप्रति गम्भीर हुन सुझाव, सहमति खारेज गराउनेतर्फ कदम चाल्न आग्रह। दीपक मनाएका तत्कालीन स्वकीय सचिव टीका भण्डारी पक्राउ। लाजिमपाटमा व्यवसायी लामामाथि रड प्रहार घटनामा कनेक्सन देखिएपछि अनुसन्धान गरिँदै। पश्चिमी न्यूनचापीय प्रणालीका कारण देशभर बदली, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात र वर्षाको सम्भावना। आज रातिदेखि मौसममा सुधार हुने। भारतका पूर्व प्रधानमन्त्री सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि। राष्ट्रपति, प्रधानमन्त्री लगायतका नेताहरूको उपस्थिति। 7 दिने शोकमा भारत। र मच्छिन्द्र क्लब फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा न्युरो टिम एनआरटी 1-0 गोल अन्तरले पराजित। उपाधिको लागि चर्च बोइज युनाइटेडसँग खेल्ने। हवस् त, बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।